नमस्कार दर्शक महानुभावहरू, तपाईँ लेकबेसी खबर हेरिरहनु भएको छ। हामी कोरोना सम्बन्धी विशेष खबर बुलेटिन लिएर उपस्थित भएका छौँ। कोरोनाले यतिखेर विश्वव्यापी रूपमा एउटा त्रासको स्थिति सिर्जना गरेको छ र अहिले 179वटा देशमा कोरोनाको प्रभाव देखिसकेको छ, जसको असर नेपालमा पनि परेको छ र नेपालमा 3 जनामा कोरोना सङ्क्रमण भएको भेटिएको छ। त्यसमा 1 जना सफल उपचारपछि घर फर्किरहेका छन् भने 2 जनाको उपचार भइरहेको छ। डाक्टरहरूको अनुसार उनीहरूको अवस्था पनि सामान्य रहेको बुझिएको छ। आदरणीय दर्शक महानुभावहरू, आज हामी कुन देशमा कोरोनाको प्रभाव कति परेको छ, कुन देशमा कतिजना सङ्क्रमित छन्, त्यसै गरी कतिजनाको सफल उपचार भयो र कतिजनाको निधन भयो, यो विषयमा यहाँहरूलाई जानकारी गराउने हामी प्रयासमा रहनेछौँ। त्यस कारणले गर्दा पनि हामी सँगै रहनको लागि म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। आदरणीय दर्शक महानुभावहरू, नेपाल सरकारले पनि कोरोना रोकथामको लागि उच्च सतर्कता अपनाएको छ र नेपाल अहिले लकडाउनको अवस्थामा रहेको छ र सर्वसाधारणलाई बाहिर हिँडडुल गर्न बन्देज लगाइएको छ। सरकारको यो प्रयासलाई सम्पूर्ण जनताले साथ दिनु आवश्यक छ, किन भन्दा कोरोना भनेको एउटा छिटो फैलिने भाइरस हो। त्यस कारणले गर्दा पनि सरकारको यो पहल कदमीलाई जनताले सकारात्मक रूपमा लिनुपर्नेछ र लिइरहेको हामीले पाएका छौँ र हामी अनुरोध गर्न चाहन्छौँ यहाँहरू घरभित्रै रहिदिनुहोला र कोरोना रोकथामको लागि यहाँहरूले महत्त्वपूर्ण भूमिका निर्वाह गरिदिनुहोला। अब हामी यो विशेष खबर बुलेटिनतर्फ लाग्न चाहन्छौँ। अहिलेसम्म विश्वको तथ्याङ्क हेर्ने हो भने 5,49,304 जनामा कोरोनाको सङ्क्रमण देखिएको छ। हामीले यो सामग्री तयार पार्दासम्म 5,49,304 जनामा कोरोनाको सङ्क्रमण देखिएको छ। त्यसैगरी कोरोनाको सङ्क्रमणबाट मृत्यु हुनेको सङ्ख्या 24,871 जना पुगेको छ। त्यसैगरी कोरोनालाई जितेर, भनौँ कोरोना सङ्क्रमण जितेर 1,28,654 जना पूर्ण रूपमा स्वस्थ भएर आफ्नो घर फर्किसकेको अवस्था छ। आदरणीय दर्शक महानुभावहरू, अहिले पछिल्लो समय कोरोनाबाट सङ्क्रमितको सङ्ख्या जो निको भएर घर फर्किसकेका छन् उनीहरू बाहेक सङ्क्रमितको सङ्ख्या 3,95,779 जना रहेको छ। यसमध्येमा 3,74,803 जना जुन 95% हुन आउँछ उनीहरूको अवस्था मध्यम खालको रहेको छ भने 20,976 जना जुन 5% हुन आउँछ यो एक्टिभ केसको उनीहरूको अवस्था अलिकति सिरियस र क्रिटिकल रहेको छ। त्यसैगरी कोरोना लागेर निको भएका र मृत्यु भएको सङ्ख्या अहिलेसम्म 1,53,525 जना रहेको छ, जसमध्येमा 1,28,654 जना जुन 84% हुन आउँछ उनीहरू निको भएका छन् भने 24,871 जनाको निधन भएको छ। आदरणीय दर्शक महानुभावहरू, आज हामी कुन देशमा कोरोनाको कारणले गर्दा कतिजनाको निधन भयो, कतिजनाको सफल उपचार भयो र कतिजना अहिले सङ्क्रमणको अवस्थामा छन् अथवा कतिजना सङ्क्रमित छन्, यो विषयमा यहाँलाई जानकारी गराउन लागिरहेको छु। हामीले यो सामग्री तयार पार्दासम्म अमेरिकामा 85,749 जना सङ्क्रमित भेटिएका छन्। त्यसमध्येमा आज मात्रै 314 जना नयाँ सङ्क्रमित फेला परेका छन् भने 1304 जनाको निधन भएको छ। अमेरिकामा आज मात्रै 9 जनाको निधन भएको छ। अमेरिकामा 1868 जना सफल उपचारपछि घर फर्किएको अवस्था छ। त्यसैगरी चीनमा 81,340 जनाको निधन भएको छ। आज 55 जना नयाँ सङ्क्रमित थपिएका छन्। चीनमा 3292 जनाको चीनमा निधन भइसकेको छ भने आज 5 जनाको कोरोनाको कारणले गर्दा निधन भएको छ। चीनमा 74,588 जना निको भएर घर फर्किएको अवस्था छ। त्यसैगरी दर्शक महानुभावहरू, इटलीमा 80,589 जना सङ्क्रमित भेटिएका छन्। त्यो मध्येमा 8215 जनाको निधन भइसकेको छ र इटलीमा 10,361 जना बिरामी निको भएर घर फर्किएको अवस्था छ। त्यसैगरी दर्शक महानुभावहरू, हामी अब स्पेनतर्फ लाग्न चाहन्छौँ। स्पेनमा 64,059 जना सङ्क्रमित रहेका छन्। त्यसैगरी आज मात्रै 6273 जना नयाँ सङ्क्रमित थपिएका छन्। स्पेनमा 4858 जनाको निधन भएको छ। आज मात्रै स्पेनमा 493 जनाको ज्यान गएको छ। स्पेनमा 9357 जना सफल उपचारपछि घर फर्किएको अवस्था छ। त्यसैगरी दर्शक महानुभावहरू, अब हामी जर्मनीतर्फ लाग्न चाहन्छौँ। जर्मनीमा 47,278 जनामा यो कोरोना भाइरसको सङ्क्रमण देखिएको छ। आज मात्रै 3340 जना नयाँ सङ्क्रमित थपिएका छन्। जर्मनीमा 281 जनाको ज्यान गइसकेको छ। त्यसैगरी आज मात्रै 14 जनाले त्यसैगरी आज मात्रै 14 जनाको मृत्यु भएको छ। 5673 जना उपचारपछि घर फर्किएका छन्। अब हामी इरानतर्फ लाग्न चाहन्छौँ। इरानमा 32,332 जना नयाँ इरानमा 32,332 जना सङ्क्रमित फेला परेका छन्। त्यो मध्येमा आज मात्रै 2926 जना नयाँ सङ्क्रमित फेला परेका छन्। 2378 जनाको निधन भइसकेको छ। आज मात्रै 144 जनाको इरानमा निधन भएको छ। 11,133 जना सफल उपचारपछि घर फर्किएका छन्। अब हामी फ्रान्सतर्फ लाग्न चाहन्छौँ। फ्रान्समा 29,155 जना सङ्क्रमित फेला परेका छन्। 1696 जनाको निधन भइसकेको छ भने 4948 जना उपचारपछि घर फर्किएका छन्। त्यसैगरी स्विजरल्यान्डमा 11,951 जनामा सङ्क्रमण देखिएको छ। आज मात्र 140 जना नयाँ सङ्क्रमित व्यक्ति थपिएका छन्। 197 जनाको निधन भइसकेको छ भने आज मात्रै 5 जनाको निधन भएको छ। 897 जना सफल उपचारपछि घर फर्किएका छन्। अब हामी युकेतर्फ लाग्न चाहन्छौँ। बेलायतमा 11,658 जना सङ्क्रमित फेला परेका छन्। त्यो मध्येमा 578 जनाको निधन भइसकेको छ भने 135 जना सफल उपचारपछि घर फर्किएका छन्। त्यसैगरी दक्षिण कोरियामा 9,332 जना सङ्क्रमित देखिएका छन्। आज मात्रै 91 जना सङ्क्रमित फेला परेका छन्। त्यसैगरी 139 जनाको निधन भएको छ। आज मात्रै 8 जना सङ्क्रमितको निधन भएको छ। 4528 जना उपचारपछि घर फर्किएका छन्। नेदरल्यान्डमा 7431 जना सङ्क्रमित छन्। 434 जनाको निधन भएको छ। 3 जना उपचारपछि घर फर्किएका छन्। त्यसैगरी बेल्जियममा 7284 जना सङ्क्रमित भएका छन्। त्यसमा आज मात्रै 1049 जना थपिएका छन्। 289 जनाको निधन भइसकेको छ। आज मात्रै 69 जनाको निधन भएको छ। 858 जना उपचारपछि घर फर्किएका छन्। अस्ट्रियामा 7269 जना सङ्क्रमित भेटिएका छन्। 360 जना आज मात्रै भेटिएका हुन्। 58 जनाको निधन भएको छ। आज मात्रै 9 जनाको निधन भएको हो। अस्ट्रियामा 225 जना सफल उपचारपछि घर फर्किएका छन्। त्यसैगरी हामी क्यानाडातर्फ लाग्न चाहन्छौँ। अब क्यानाडामा 4043 जना सङ्क्रमित फेला परेका छन्। त्यो मध्येमा 39 जनाको निधन भइसकेको छ। 228 जना सफल उपचारपछि घर फर्किएका छन्। टर्कीमा 3629 जना सङ्क्रमित भेटिएका छन्। 75 जनाको निधन भएको छ। 26 जना उपचारपछि घर फर्किएका छन्। पोर्चुगलमा 3544 जना सङ्क्रमित देखिएका छन्। 60 जनाको निधन भएको छ। 43 जना उपचारपछि घर फर्किएका छन्। त्यसैगरी अहिलेसम्म नर्वेमा 3443 जना संक्रमित देखिएका छन्। आज मात्रै 71 जना थपिएका हुन्। 16 जनाको निधन भइसकेको छ। आज मात्रै 2 जनाको निधन भएको हो। 6 जना उपचारपछि घर फर्किएका छन्। अस्ट्रेलियामा 3180 जना संक्रमित देखिएका छन्। यो अहिलेसम्मको डाटा हो। 130 जना आज थपिएका हुन्। 13 जनाको ज्यान गइसकेको छ। 170 जना उपचारपछि घर फर्किएका छन्। त्यसैगरी अब हामी इजरायलतर्फ लाग्न चाहन्छौँ। इजरायलमा 3035 जना संक्रमित देखिएका छन्। यो अहिलेसम्मको तथ्याङ्क हो। 342 जना आज थपिएका हुन्। 10 जनाको निधन भएको छ। आज मात्रै 2 जनाको निधन भएको हो। इजरायलमा 79 जना उपचारपछि घर फर्किएका छन्। त्यसैगरी अब हामी ब्राजिलतर्फ लाग्न चाहन्छौँ। ब्राजिलमा 2988 जना संक्रमित देखिएका छन्। यसमध्येमा 3 जना आज थपिएका हुन्। 77 जनाको निधन भइसकेको छ। 6 जना उपचारपछि घर फर्किएका छन्। अहिले ब्राजिलमा 3905 जना संक्रमित रहेका छन्। त्यसैगरी स्विडेनतर्फ लाग्न चाहन्छौँ हामी। स्विडेनमा 2858 जना संक्रमित देखिएका छन्। 18 जना आज थपिएका हुन्। 77 जनाको निधन भइसकेको छ। 16 जना सफल उपचारपछि घर फर्किएका छन् भने अहिले पछिल्लो समय 2765 जना संक्रमित रहेका छन्। मलेसियामा 2161 जनामा संक्रमण देखिएको छ। 130 जना आज थपिएका हुन्। 26 जनाको निधन भइसकेको छ। मलेसियामा 3 जनाको आज मात्रै निधन भएको हो। 259 जना उपचारपछि घर फर्किएका छन्। त्यसैगरी चेकियामा 2062 जना संक्रमित देखिएका छन्। 137 जना आज थपिएका हुन्। 9 जनाको निधन भइसकेको छ। 10 जना उपचारपछि घर फर्किएका छन्। हामीले यो सामग्री तयार पार्दासम्मको यो अपडेट यहाँलाई दिइरहेका छौँ। अब हामी डेनमार्कतर्फ लाग्न चाहन्छौँ। डेनमार्कमा 2010 जनामा कोरोनाको संक्रमण देखिएको छ। त्यो मध्येमा आज 133 जना नयाँ थपिएका हुन्। 41 जनाको निधन भइसकेको छ। 1 जना उपचारपछि घर फर्किएका छन्। अहिले डेनमार्कमा 1968 जना संक्रमित रहेका छन्। त्यसैगरी हामी आयरल्यान्डतर्फ लाग्न चाहन्छौँ। आयरल्यान्डमा 1819 जना संक्रमित भेटिएका छन्। 19 जनाको निधन भएको छ। 5 जना सफल उपचारपछि घर फर्किएका छन्। अहिले आयरल्यान्डमा 1795 जना संक्रमित रहेका छन्। त्यसैगरी लक्जेम्बर्गमा 1453 जना संक्रमित भेटिएका छन्। यो अहिलेसम्मको तथ्याङ्क हो। 9 जनाको निधन भइसकेको छ। 6 जना सफल उपचारपछि घर फर्किएका छन्। त्यसैगरी इक्वेडरमा 1403 जना संक्रमण भेटिएका छन्। 34 जनाको निधन भएको छ। 3 जना सफल उपचारपछि घर फर्किएका छन्। अहिले 1366 जना संक्रमित रहेका छन्। अब हामी जापानतर्फ लाग्न चाहन्छौँ। जापानमा 1387 जनामा संक्रमण देखिएको छ। 47 जनाको निधन भएको छ। 359 जना उपचारपछि घर फर्किएका छन्। अहिले जापानमा 981 जना संक्रमित व्यक्ति रहेका छन्। चिल्लीमा 1306 जना संक्रमित रहेका छन्। 4 जनाको निधन भएको छ। 22 जना उपचारपछि घर फर्किएका छन्। हाल 1280 जना संक्रमित व्यक्ति चिल्लीमा रहेका छन्। रोमानियामा 1292 जनामा संक्रमण देखिएको छ। आज मात्रै 263 जना थपिएका हुन्। 24 जनाको निधन भएको छ। आज 1 जना थपिएका हुन् निधन हुनेमा। 115 जना सफल उपचारपछि घर फर्किएका छन्। अहिले रोमानियामा 1153 जना संक्रमित रहेका छन्। अब हामी पाकिस्तानतर्फ लाग्न चाहन्छौँ। पाकिस्तानमा 1252 जना संक्रमित रहेका छन्। आज 51 जना थपिएका हुन्। 9 जनाको निधन भएको छ। 23 जना सफल उपचारपछि घर फर्किएका छन्। त्यसैगरी 1220 जना अहिले पाकिस्तानमा संक्रमित रहेका छन्। अब हामी पोल्यान्डतर्फ लाग्न चाहन्छौँ। पोल्यान्डमा 1244 जनामा संक्रमण देखिएको छ। आज मात्रै 23 जना थपिएका हुन्। 16 जनाको निधन भएको छ। 7 जना पूर्ण निको भएर घर फर्किएका छन्। 1221 जना अब संक्रमित व्यक्ति पोल्यान्डमा रहेका छन्। थाइल्यान्डतर्फ लागौँ। थाइल्यान्डमा 136 जना संक्रमित व्यक्ति भेटिएका छन्। यो अहिलेसम्मको तथ्याङ्क हो। 91 जना आज थपिएका हुन्, 5 जनाको निधन भएको छ। आज 1 जनाको थप निधन भएको हो। 97 जना उपचारपछि घर फर्किएका छन्। 10,034 जना थाइल्यान्डमा अहिले संक्रमित छन्। इन्डोनेसियामा 1046 जना संक्रमित व्यक्ति भेटिएका छन्। आज 153 जना थपिएका हुन्। 87 जनाको निधन भइसकेको छ। आज 9 जनाको निधन भएको हो। 46 जना उपचारपछि घर फर्किएका छन्। 913 जना संक्रमित व्यक्ति इन्डोनेसियामा रहेका छन्। त्यसैगरी अब हामी फिनल्यान्डतर्फ लाग्न चाहन्छौँ। फिनल्यान्डमा 1038 जना संक्रमित व्यक्ति भेटिएका छन्। 80 जना आज थपिएका हुन्। 5 जनाको निधन भएको छ। 10 जना उपचारपछि घर फर्किएका छन्। त्यसैगरी अब हामी रुसतर्फ लाग्न चाहन्छौँ। रुसमा 1036 जना संक्रमित भेटिएका छन्। 196 जना आज थपिएका हुन्। 3 जनाको निधन भएको छ। 45 जना उपचारपछि घर फर्किएका छन्। अब हामी साउदी अरेबियातर्फ लाग्न चाहन्छौँ। साउदी अरेबियामा 1012 जनामा सङ्क्रमण देखिएको छ। 3 जनाको निधन भएको छ। यो मध्येमा 33 जना उपचारपछि घर फर्किएका छन्। अब 976 जना सङ्क्रमित व्यक्ति साउदी अरेबियामा रहेका छन्। त्यसैगरी हाम्रो छिमेकी मुलुक भारतमा 775 जनामा सङ्क्रमण देखिएको छ। आज 48 जना थपिएका हुन्। 20 जनाको भारतमा निधन भइसकेको छ। 71 जना सफल उपचारपछि घर फर्किएका छन्। आदरणीय दर्शक महानुभावहरू, हामीले यो खबर यहाँको बिचमा सम्प्रेषण गऱ्यौँ। योभन्दा अन्य धेरै देशहरूमा सङ्क्रमण फैलिएको छ। हामीले आज यो खबरको सिलसिलालाई यहीँ टुङ्ग्याएका छौँ। हामी निरन्तर यहाँहरूसँगै अपडेटमा रहनेछौँ। 179 देशमा कोरोनाको सङ्क्रमण देखिसकेको छ। यहाँहरू पनि सचेत रहनुहोला, घरबाट बाहिर ननिस्किनुहोला। हामी यो अनुरोध यहाँहरूलाई गर्न चाहन्छौँ। त्रासमा रहन भन्दा पनि यहाँहरू आफू सचेतमा रहनुहोला, त्रासमा नरहनुहोला। हामी यो अनुरोध यहाँहरूलाई गर्न चाहन्छौँ र कोरोनाबाट बाँच्नको लागि अपनाउनु पर्ने विभिन्न किसिमका उपायहरू निरन्तर रूपमा यहाँहरूले अपनाउनको लागि अनुरोध गर्दै यहाँहरूको बिचबाट बिदा माग्छु। हामी निरन्तर खबर अपडेटमा छौँ। नमस्कार।